देशभर मनसुनी वायुको प्रभाव यथावत रहेको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको उत्तरतर्फ अर्थात् नेपालको तराई नजिक अवस्थित छ, जसको प्रभावले आइतबार मध्य प्रदेशसहित कतिपय स्थानमा हल्कादेखि मध्यम वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले दिएको जानकारी अनुसार आइतबार देशभर पूर्णतया मौसम बदलिरह्यो, पानी पर्ने र घाम लाग्ने भयो। कोशी, मधेस र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा हल्का पानी पर्दा बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भएको छ। मनसुन सक्रिय नै रहेकाले सबै प्रदेशका धेरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको जनाइएको छ। कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको पनि सम्भावना रहेको छ। आगामी केही दिन मध्य प्रदेश लगायत देशभर मनसुन सक्रिय रहिरहने जनाइएको छ। मौसम विज्ञान विभागका अनुसार साउन 19 गते सोमबार पनि देशभरि मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना छ। देशका अधिकांश भूभागमा मौसम बदलिरहनेछ। कतिपय स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि केही क्षेत्रमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेशगत रूपमा हेर्दा कोशी प्रदेशमा मध्यम वर्षा हुन सक्नेछ। दिउँसो र राति दुवै समयमा हिमाली, पहाडी र तराई क्षेत्रभरि साधारणतया बदलिरहनेछ। अधिकांश क्षेत्रमा भने तीव्र मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। अन्य क्षेत्रको तुलनामा कम पानी परिरहेको मध्य प्रदेशमा पनि सोमबार दिउँसो मौसम सामान्यतया बदलिरहनेछ। धेरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षा हुन सक्नेछ। राति पनि त्यस्तै अवस्था रहने अनुमान छ। यद्यपि भारी वर्षाभन्दा मध्यम वर्षा बढी हुने देखिएको छ। बागमती प्रदेशमा दिउँसो हिमाल, पहाड र तराई तिनै क्षेत्रमा बदलिरहनेछ। धेरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना छ। राति भने केही स्थानहरूमा मात्र तीव्र मौसमी गतिविधि देखिने सम्भावना रहेको छ। गण्डकी प्रदेशमा दिउँसो र राति दुवै समयमा सम्पूर्ण भूभागमा बदलिरहनेछ। धेरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना देखिएको छ। लुम्बिनी प्रदेशमा दिउँसो हिमाली क्षेत्रमा मध्यम वर्षा हुने देखिन्छ भने पहाडी र तराई क्षेत्रका धेरै स्थानमा भारी वर्षा पनि हुन सक्ने सम्भावना छ। रातिको समयमा पनि उक्त अवस्था यथावत रहने प्रक्षेपण गरिएको छ। कर्णाली प्रदेशका हिमाली र पहाडी क्षेत्रहरूमा दिउँसो मौसम बदलिरहनुका साथै धेरै स्थानमा मध्यम वर्षाको सम्भावना छ। राति भने केही स्थानमा मात्र वर्षा हुने देखिएको छ। सुदूरपश्चिम प्रदेशमा दिउँसो सम्पूर्ण भूभागमा बदलिरहनेछ र धेरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा हुने सम्भावना छ। रातिको समयमा मौसम केही शान्त हुने सङ्केत देखिए पनि केही स्थानहरूमा अझै पनि सक्रिय मौसमी गतिविधि देखिनेछन्। यसैगरी साउन 20 गते मङ्गलबार पनि देशका अधिकांश भूभागमा मौसम बदलिरहने र विभिन्न प्रदेशमा मेघगर्जन तथा चट्याङसहित मध्यमदेखि भारी वर्षा हुने सम्भावना रहेको विभागको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। प्रदेशगत विवरण अनुसार कोशी प्रदेशमा दिउँसो हिमाली, पहाडी तथा तराई क्षेत्रमा सामान्य बदली रहनेछ। केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा हुन सक्नेछ। रातिको समयमा मौसम झन सक्रिय रहनेछ। सबै भूभागमा धेरै स्थानमा मेघगर्जनसहित मध्यम वर्षाको सम्भावना देखिएको छ। मध्य प्रदेशमा दिउँसो सामान्य बदली रही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा हुने सक्नेछ। राति भने तीव्र मौसमी गतिविधि हुने देखिएको छ। धेरै स्थानहरूमा मेघगर्जनसहित मध्यम वर्षा हुन सक्छ। बागमती प्रदेशमा दिउँसो हिमाल, पहाड र तराई तिनै भूभागमा मौसम बदलिरहनेछ। धेरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा हुने सम्भावना छ। राति केही स्थानहरूमा वर्षा हुन सक्ने पूर्वानुमान छ। विशेष गरी तराईमा धेरै स्थानहरूमा प्रभावित हुन सक्ने देखिन्छ। गण्डकी प्रदेशमा दिउँसो हिमाली क्षेत्रमा मध्यम वर्षा हुनेछ भने पहाडी र तराई क्षेत्रका धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना छ। राति मौसम केही कम सक्रिय देखिए पनि तराई क्षेत्रमा अझै वर्षा हुन सक्ने जनाइएको छ। लुम्बिनी प्रदेशमा दिउँसो हिमाली तथा पहाडी क्षेत्रमा केही स्थानहरू वर्षा हुने देखिए पनि तराई क्षेत्रमा भारी वर्षाको पनि सम्भावना देखिएको छ। राति पनि त्यही अवस्थाको निरन्तरता रहनेछ। विशेष गरी पहाड र तराईमा मध्यमदेखि भारी वर्षाको सम्भावना देखिन्छ। कर्णाली प्रदेशमा दिउँसो हिमाल र पहाड दुवै क्षेत्रका धेरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा हुन सक्छ। राति मौसममा केही निष्क्रिय देखिए पनि कतिपय स्थानमा वर्षा हुने सम्भावना भने यथावत रहने देखिएको छ। सुदूरपश्चिम प्रदेशमा दिउँसोको समयमा हिमाल, पहाड र तराई तिनै क्षेत्रका धेरै स्थानमा मेघगर्जन, चट्याङसहित मध्यमदेखि भारी वर्षा हुन सक्नेछ। राति पनि यही मौसमी अवस्था रहनेछ। धेरै स्थानमा तीव्र वर्षा देखिने सम्भावना रहेको छ। वर्षातको समय भएकाले बाढी, पहिरो, डुबान लगायतका सम्भावित विपदबाट जोगिन विभागले सबैलाई सचेत समेत गराएको छ।